एकदम मिठो परेवाको रेसिपी। हामीले धेरै झोल चाहिएको थिएन, त्यही भएर मैले धेरै झोल हालिनँ, सानो अलिकति मात्रै ग्रेभी ग्रेभी बनाएँ, किनकि हामीले दाल पकाएको थियौँ, त्यही भएर मरमसला सबै हालेर यत्तिको देखिन्छ। यस्तो मिठो हुन्छ खाने बेला चाहिँ। गाउँघरमा परेवा कति महँगो दिन्छ, अहिले त 900 1000 रुपियाँ जोडी भइसक्यो होला मेबी। यो चाहिँ काटेर राखेको थिएँ हामीले परेवा, बिहानै काटेको थिएँ तर पकाउनु चाहिँ बेलुका पकाएको थिएँ। हजुरहरूलाई मन पऱ्यो भने फलो गर्नु होला मेरो recipe. So hey guys, good morning and welcome back to my new vlog, new day new vlog। आज म धेरै खुसी छु, हजुरहरू पनि खुसी हुनुहुन्छ होला भनेर आशा गर्दछु। अनि आज म धेरै खुसी हुनुको कारण चाहिँ बुवा आउनुभयो बिहान बिहान, हिजो राति नाइट चढेर आउनुभएको। अनि मम्मीले यति धेरै कोसेली पठाइदिनु भएको छ। यो सानो माछा सुकाएको अनि यो ठुलो माछा काटेर सुकाउनु भएको, आगोमा सुकाएर घाममा सुकाएर पठाइदिनुहुन्छ के। यस्तो यो माछा भएपछि धेरै दिनलाई टिक्छ नि त। अनि सरप्राइज गाइज, मलाई चाहिँ परेवा खान यति धेरै मन लागिरहेको थियो, धेरै टाइम भइसकेको थियो नि त, मलाई परेवाको मासु खान मन लागिरहेको छ भनेर मम्मीले चारवटा परेवा पठाइदिनु भएको थियो। हामी मान्छे धेरैजना छ नि त, चारजना हो, त्यही नि अब थोरैले पुग्दैन, त्यही भएर मम्मीले धेरै पठाइदिनु भएको थियो। अनि हाँस महाराज यहाँ झोलाभित्र बसिरहनु भएको थियो, पुरा छिची छिची सबै त्यसैमा गरिसक्नु भएको थियो। अनि बिहान चाहिँ हामीले हाँसै बनायौँ, हाँस बनायौँ, विवेकले काटेर ल्याएर राखिदिएको छ। अनि म चाहिँ सबै गरेँ पकाएँ। हाँसको चाहिँ मैले भिडियो खासै रेकर्ड गर्न पाइनँ, अनि हतार हतार थियो नि त, पुच्ची स्कुल जानुपर्ने थियो। अनि दिउँसोतिर खानासाना खाएर नानीलाई सुताएँ। अनि त्यसपछि भाइले परेवा पनि काटेर ल्याइदियो। अनि त्यसपछि त्यसलाई पनि गरेँ, सफासुफी गरेँ, किनभने अब परेवा सफा गरेन भने त्यसलाई यत्तिकै छोडिदियो भने कतिखेर मरिदिन्छ थाहै हुन्न के, किनकि दुइटा अलिक ठुलै थियो तर दुइटा चाहिँ अलिक सानो थियो के। सो अब त कतिखेर मरिदिन्छ, ऊ खानासाना खाँदैन नि त अब ठाउँ चेन्ज गरेपछि। सो अब मैले के भने भने म खानासाना खान्छु अनि त्यसपछि काटेर राखिदेऊ, ऊ बाहिर जानुपर्ने थियो, अनि काटेर राखिदेऊ अनि म बनाइदिन्छु, अनि बरु पकाउनु चाहिँ बेलुका पकाउँला भनेर भनेको थिएँ मैले। अनि हुन्छ भनेर काटेर राखिदियो। अनि मैले चाहिँ यसलाई केलाएँ। सबसे गाह्रो भनेको यसलाई केलाउने काम हो कि, केलाइरहेको थिएँ। अनि नानीले सुताइरहेको थिएँ। फेरि बिचबिचमा पानी पनि यति परिरहेको थियो त्यो दिन, हिजो म आज यो भोइस ओभर गर्दैछु, पानी यति धेरै परिरहेको थियो नि हिजो, लुगा पनि सुकाएको घरिघरि उठाउन गएको छु, घरि सुकाउन गएको छु, घरि उठाउन गएको छु। सो गर्दा गर्दै मैले त चार पाँचचोटि लुगा मात्रै सुकाएँ उठाएँ। अनि त्यसपछि सबै सफा गरिसकेपछि टाउको चाहिँ कसैले पनि खाँदैन, सो मैले टाउको चाहिँ फालिदिएँ चारवटै। टाउकोमा अलिअलि घाँटी हुन्छ नि त, अनि घाँटी चाहिँ हामीलाई मनपर्छ, मलाई विवेकलाई पनि मनपर्छ। सो घाँटी चाहिँ राखेँ अनि टाउको चाहिँ फालिदिएँ। अनि सबै काटेर सफा गरिसकेपछि यसलाई पोल्नतिर लागेँ म, किनकि काटिसकेपछि यसलाई पोल्नुपर्छ कि मजाले। यसरी मैले नपखालिकन पोलेँ, किनकि यसमा अलिअलि रौँ थियो, रौँ हुन्छ नि त सानो सानो, अनि रौँहरू मजाले पखालेँ। अनि तपाईँहरूले चाहिँ मैले थम्बनेल हेरेर थाहा पाउनु भइसक्यो होला म रेसिपी नै दिन्छु भनेर। मेरो ब्लगको पनि आज रेसिपी हुनेवाला छ। सो हजुरहरूलाई म रेसिपी दिन्छु। कसै कसैलाई अब आउँदैन नि त परेवा, खासै धेरै खाँदैन मान्छेले, यहाँ पहाडमा त खाँदै खाँदैनन्, हाम्रो तराईमा चाहिँ परेवा एकदम खाने गरिन्छ कि। हामी सानो सानो हुँदा यति परेवा खान्थ्यौँ, त्यही भएर अब कसै कसैलाई आउँदैन भने चाहिँ पकाउनलाई यसो मेरो भिडियो हेरेर पनि पकाउन सक्नुहुन्छ भनेर चाहिँ मैले रेसिपी दिन लागेको आज चाहिँ। अनि यसरी सफा गर्दै पोल्दै सानो सानो रौँ हुन्छ कि त्यसमा, अनि पोलिसकेपछि चाहिँ रौँहरू मजाले जल्छ होइन। अनि त्यसपछि पोलेपछि अलिअलि हल्का तेल सेल पनि आउन थाल्छ। अब अलि ठुल्ठुलो हो भने चाहिँ तेल पनि आउँछ, सानो हो भने चाहिँ तेल आउँदैन खासै। अनि म चाहिँ पहिला पोल्छु मजाले परेवालाई उ गरेर, कत्ला निकालेर, सरी रौँ निकालेर, अनि त्यसपछि त्यो घाँटीको हुन्छ नि फोहोर, त्यो दानाहरू खाएको हुन्छ नि, त्यो चाहिँ पहिले फालिदिन्छु। अनि त्यसपछि यसलाई पहिला मजाले पोल्छु म आगोमा। आगोमा पोलिसकेपछि रौँहरू डढ्छ, अनि त्यसपछि बल्ल यसलाई सफा गर्ने हो के। यसरी त्यो खुट्टाको पनि मजाले निकालिदिनुपर्छ। खुट्टाको निकालिदिएपछि अब यिनीहरू कता कता हिँड्या हुन्छ नि त, फोहोर हुन्छ, अब छिची गरेको र त्यसैमा हिँडेको हुन्छ। अब यसरी खुट्टाको छाला निकालिदिएपछि त अब खासै फोहोर भएन नि त, खानालाई त्यस्तो सफा हुन्छ, घिन लाग्दैन नि त। हाँसमा पनि त्यही हो, यसमा पनि त्यही हो। हाँसको पनि बिहान मैले त्यसै काटेर, बिहान बाबुको स्कुल जान हतार भइरहेको थियो कि ढिला भइरहेको थियो, अनि त्यही भएर हतार हतार काटेर, अनि बुढो सुतिरहेको थियो, सबजना सुतिरहेको थियो, अनि म एक्लै थिएँ सबै काट्ने सफा गर्ने, अनि त्यही भएर हाँसको चाहिँ भिडियो बनाइनँ। तर आइरहेको छ हाम्रो त, बुवा आउँदाखेरि, मम्मी आउँदाखेरि, जो आउँदाखेरि हाँस त आइरहेको छ। महिनै पछि धेरै भयो भने 2 महिना ग्याप हुन्छ, नभए त आइरहेको छ। तपाईँहरूलाई चाहिन्छ भने म हाँसको पनि रेसिपी भिडियो बनाइदिन्छु। पकाउन आउँदैन भने कमेन्ट गर्नु होला। त्यसको लागि चाहिँ आज चाहिँ मैले परेवाको रेसिपी नै सुट गरेर हजुरहरूलाई सेयर गरिदिन्छु भनेर चाहिँ मैले स्पेसल परेवाको मात्रै सुट गरेँ, भ्लग चाहिँ सुट गरेको थिएन मैले आज। अनि यसरी यो पकाउनलाई चाहिँ टाइम लाग्छ, बिस्तारै स्लो लो फ्लेममा यसरी यो निकाल्नु, खुट्टाको निकाल्न चाहिँ टाइम लाग्छ कि फेरि यो मजाले सफा गरेन भने फोहोर हुन्छ, आफैलाई खान घिन लाग्छ होइन, त्यही भएर अलिक मजाले निकाल्नुपर्छ। अनि मैले ग्यासको फ्लेम लो गर्दै बिस्तारै पकाउँदै सबैको फोहोर निकाल्दै फालिरहेको थिएँ। अनि त्यसपछि घाँटी पनि अलिअलि थियो, त्यो पनि पोलिदिएँ। यतिको पोलिसकेपछि म चाहिँ सबै मजाले पखाल्छु। पहिला पानीले पखालिदिन्छु, किनकि छिर्छीहरू पनि लागेको हुन्छ नि त तलपट्टि। अनि पखालिसकेपछि अनि फ्रेस हुन्छ कि। अनि काटे पनि अब काटेर धोए नि भयो नधोए नि भयो, तर म काटेर पनि धुने गर्छु। अनि काटिसकेपछि फेरि आगोमा पोल्छु कि अलिअलि, किनभने काट्दाखेरि त्यो पानी भइराख्यो भने त्यो ब्लडहरू निस्केर पुरै सबैतिर जान्छ कि, खुट्टा सुट्टामा लाग्छ, हात खुट्टामा आउँछ। त्यही भएर म अलिअलि हल्का चाहिँ पोलिदिन्छु पखालेपछि। अनि पखालिसकेपछि चाहिँ सबै मजाले काटकुट पार्छु। अनि त्यसपछि बल्ल पकाउने गर्छु। हजुरहरू पनि मेरो फलो गर्दै हुनुहुन्छ रेसिपी भने यस्तै गर्नु होला। एउटा अझ रडको त्यो उस रडै भयो भने, फलामको रड भयो भने त्यसमा राखेर मजाले सेक्नलाई हुन्छ। मसँग चाहिँ थिएन, त्यही भएर मैले हातले नै सेकिरहेको थिएँ। अनि यो चाहिँ घाँटीको हड्डी हो, अलिकति हड्डी भन्नाले घाँटी नै हो, मलाई मनपर्छ के। सो टाउको चाहिँ फालिदिएँ मैले चारवटै, अनि घाँटी चाहिँ अलिअलि काटेको थिएँ। अनि त्यो चाहिँ अब हातमा समात्न मिलेन नि त, अनि यसरी काँटा चम्चा लिएर अनि त्यसमा चाहिँ यसो पोलिरहेको थिएँ मैले। सो अब सबै सफा गरिसकेपछि काटसाट पनि गरेँ। फेरि काट्दा काट्दा पनि नानी उठिसकेको थियो, मैले बिचमा छोपेर गएर नानीलाई सुताएर फेरि आएर काटेँ। यति मासु काट्नलाई पनि तिन चारचोटि छोप्दै काट्दै गरेर गरेको थिएँ मैले। काटेर चाहिँ यतिको भएको थियो, मैले फ्रिजमा हालिदिएको थिएँ। अनि बेलुका पकाएको थिएँ मैले पकाउन चाहिँ। अनि बेलुका पकाउने बेला चाहिँ भिडियो सुट गरेँ मैले एकैचोटि चाहिँ। यो प्याज पनि काटिसकेको थिएँ, अनि त्यसपछि लसुन र अदुवा पनि मिक्स गरिसकेको थिएँ, मसला पिन्नलाई रेडी गरेको थिएँ। अनि त्यसपछि त्यो थियो हल्का खुर्सानी। अनि यो मैले तेल पकाएँ, त्यसपछि खडा मसलाहरू हालेँ, अनि प्याज हालेर मजाले भुटेँ। अनि त्यसपछि त्यसमा मासु पनि हालेँ, अनि त्यसपछि नुन खुर्सानी हालेँ, अनि त्यसमा लसुन अदुवाको पेस्ट पनि हालेँ, अनि मजाले चलाएँ। पकाउने हो भने नर्मल, जसलाई पकाउनु हुन्छ उहाँको लागि नर्मलै हो कि, नर्मल हामीले मासु जसरी पकाउँछ त्यसरी नै पकाए हुन्छ, खासै ठुलो केही रकेट साइन्स छैन यसमा। अनि टमाटर समाटर पनि काटेर साइडमा राखिसकेको थिएँ। अनि यो लसुन पनि राखेर मिलाएँ। अनि त्यसपछि मजाले डिप फ्राई गरेँ यसलाई। अनि त्यसपछि टमाटरहरू हालिसकेपछि अनि टमाटर गलिसक्यो, गलिसकेपछि अनि अरू बाँकी मसला, मिट मसला, अनि त्यसपछि गरम मसला, काश्मिरी मिर्च, यो सबै मैले हालेँ। अनि त्यसपछि हामीले चाहिँ ग्रेभी चाहिएको थियो, झोल पकाउनु भए पनि हुन्छ, त्यही भएर हामीले धेरै झोल हालेनौँ। अनि त्यसपछि दाल पकाएको थिएँ, अनि मैले ग्रेभी मात्रै बनाएँ। सो हजुरहरूलाई मेरो रेसिपी मन पऱ्यो भने प्लिज भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। अनि मन पऱ्यो भने प्लिज मेरो तरिकाले पनि पकाएर खानु होला, एकदम मिठो हुन्छ guys. So thank you, bye bye, thank you for watching guys.